तिर्खाले मन लाग्यो त यो घरमा नै छ। ल है सबैजनालाई नमस्ते, आइयो फेरि पनि भिडियोमा। म चाहिँ 15 लेसपार आएको, त्यसपछि आजसँग तिनचोटि माथि डाँडातिर जाँदैछु, माथि जलजलाको भेटमा। पहिलोचोटि ढोका काट्नु गइयो, त्यसपछि अस्ति त्यही जलजला तालहरूको लागि इन्जिनियरहरू सर्वे गर्न आउनुभएको थियो र वडा अध्यक्ष पनि आउनुभएको थियो, अनि गएको। आज चाहिँ फेरि हामी दुईजना ढोका टुसा बाख्न जान लाग्यो। मलाई चाहिँ वन त्यति थाहा छैन, उसलाई थाहा छ निश्चलको बालाई धेरै जस्तो वन। हाम्रो लेखपारको लगभग लगभग उनलाई धेरै वन थाहा छ र बाटो साँधी पनि धेरै थाहा रहेछ, थाहा छ। आज टुसा बाख्न जान लाग्छौँ दुईजना मात्रै, कस्तो हुन्छ हेरौँ, कति भाँचिन्छ अब म देखाउने नै छु। जानै छ दुःख छ क्या, माथि लाग्छ अलि से भइयो, माथि पुग्न लगभग लगभग 2.5 घन्टा लाग्छ होला नि गाउँबाट, 2.5 घन्टा जानु पऱ्यो, वन छिर्नु पऱ्यो। ल है त अहिले भेटौँला फेरि त्यहाँ के कति टुसार पाइन्छ म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो सशस्त्रको डाँडा, यहाँ चाहिँ यो पोलो भनेको जलजला बिजुली लगेको पोलोहरू हुन्। पहिला हामी यो पोलै पोलै हिँडेर नआएको एकचोटि। टुसा खोज्न जाने त्यो डिलतिरबाट नि हो, यता माटोको डिलतिर नि हो के अरे, यतातिर नि जाँदै रहेछन् मान्छेहरू, यहाँ जाँदै रहेछन् कुरुन, यतातिर मान्छे जाँदैछन्। अर्को कुरो फेरि यता पनि जाँदै रहेछन्, ऊ त्यो सेतो सेतो त्यो यहाँ पनि जाँदै रहेछन् मान्छेहरू। हामी यतैबाट जाने हो चुरेघाटीतिरबाट। कस्तो हुन्छ हेरौँ है, कति पाइन्छ। टुसा खोज्न जानेको ताँती, बाबा बाबा टुसा खोज्न जानेको ताँती।
खिचिन्छ।
हामी चाहिँ बाम उफ्री आइयो। यो चाहिँ यता चुरेघाटी निस्किने वन हो, मालिङ्गोको निलाहरू ठुल्ठुलो हुन्छ यहाँ सानो भदौतिर, ए बिहान ठुलो रहन्छ। अहिले यता आउँदैछौँ, यो र म आएको गरे तल ठलाउ पनि बिचरा बुढा मान्छे एक्लै आउँदै हुनुहुन्छ, हामीसित जोडिनु भएको छ। पोहोर कहिले 73 वर्ष पुग्यो भन्नुभएको थियो उहाँले के, 73 वर्षको बुढो अब टुसारै भाख्न आउँछन् होइन। हामी 35 वर्षको मान्छे नै डल्ला परिन्छ, के हो यस्तो। यो चाहिँ साह्रै भएन तिनजनाको। निला कति ठुलो हुन्छ नि त, हेर त यति ठुलो छ कि अलि पछि झन् सानोतिर झन् ठुलो हुन्छ नि योहरू, मोटो मोटो
टुसा ठुलो हुन्छ यो।
भकारी बन्ने निला रे, यति लामो एउटै हुन्छ नि। ठुल्ठुलो नै हेर नि ढोँडो देखिने भित्र ठुल्ठुलो तामाको जस्तो नि त्यो नि बाँसको। अलि पछि यहाँ ठुल्ठुलो टुसा हुन्छ, त्यो ठुल्ठुलो हुन्छ निला नि, बाबा डरै लाग्दो ठुल्ठुलो छ नि। ए भोलाउँदो रहेछ यो खोला, कहाँ हिले त्यो झर्ने कि के हो? ए बाम हेर्दा त्यो खोला हो त्यो पानी आउने आएको। ए उहाँ 73 वर्षको वृद्ध पनि आउनुभएछ टुसा गर्नु।
कति वर्ष पुग्यो
74 नि, 74 वर्ष, पोहोर 73 भन्नुभएको थियो, पोहोर चाहिँ 73 वर्ष भन्नुभएको थियो, अहिले 74। वा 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 74 वर्ष त हामी त जिउँदो नि भयो नि नला हो, मरिन्छ होला 74 वर्ष त। तपाईँ चाहिँ यहाँ टुसा खोज्न आउनुहुन्छ उहाँ चुरेघाटी माथि।
बाबा बाबा। तलको चाहिँ लेसपार गाउँ। अस्ति हामी उ त्यो परको घरमा गएको, आज फेरि यतातिर आँटी टुसा बनाइएछ। पोहोर चाहिँ यहाँ डढेलो लगाइदिएको, फागुनमा हिजो नि लगाइदिएको, फागुनतिर यो लगाइदिएको। यसो डर लागेर निक्लेर सबै मरिसकेको रहेछ। अबदेखि चाहिँ डढेलो लाउने काम चाहिँ कसैबाट नहोस् है साथी हो। हेर त यो सत्यानाश मालिङ्गोको निगेलाको वन डढेर हेर सतर परेन। यहाँको चराचुरुङ्गी जीव जनावर कति मऱ्यो होलान्, कति भागदौड भयो होला। त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो गलत काम हो। चुरेघाटीको डिल पुग्न अझै लाग्छ 20 मिनट। पोहोर डढेलो लागेर यस्तो भिर सबै कालै भएछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यति ठुलो भिड छ कि यति ठुल्ठुलो। त्यो पारेको चाहिँ माटे हो, त्यो पुरा रुख देखिने डाँडाहरू चाहिँ लेसपार चाहिँ त्यो परको गाउँ, हामी त्यहाँबाट आएको। अब बादल आउने भयो ठ्याम्मै, तलपट्टि बादल आउँदैछ।
थुप्रो गर्छ भने त ठिकै पार्नु चाहिँ यसो
भने ठुलो पहिरो ठारे आउनुभयो रहेछ। हामी यता सीताराज तर नारी घुम्यो अरे।
उकालो भन्दा पनि सर्टकट छ कि त्यो बाटो।
छिटो नै छ धेरै। तपाईँ 7 बजी, हामी कहाँ 6:10 आएको मान्छे भेटेको नि त नि, हामी भेटेको।
6:10मा आएको।
फेरि हामी ढिलो हिँड्ने होला नि।
पुरा आउँदा नि सर्टकट पनि छ कि पिउनु घुम्नु नि।
यो चाहिँ अलि अप्ठ्यारो छ होइन बाटो। हामी निस्किनु त्यो डिलमा ढुङ्गाहरू पल्टी लाग्दो रहेछ यसो हेर्दाखेरि। तर धेरै वर्ष भयो यहीँको यहीँ भएको, पल्टिँदैन। बाटो चाहिँ निकै अप्ठ्यारो छ। यदि बजारतिर बसेकोहरू हो भने चाहिँ अलि चढ्न गाह्रो पर्छ नि यस्ता बजारतिर बसेको मान्छेहरूलाई चाहिँ। बुढो मान्छे जस्तो लौरो टेकिरहेको हुन्छु, थाकिन्छ कि हेर्ने, अब लौरो साह्रो चाहिहाल्यो। यो डिल चाहिँ चुरेघाटी अलिक तलको डिल हो, लौरो सोरो छोड्दै जाँदैन रहेछ यो। सबै बादल लाग्यो ठ्याम्मै अहिले त। आछ अघि नै आउँदै थियो, सबै बादलले छेक्दिने पनि भर्खर भर्खरै। हाम्रो लेसपार गाउँ यो चाहिँ चौरोको फाँटो हो, यत्रो जग्गा बाँझी छ हाम्रो। पहिला हामीले पनि भेटाइयो 12-13 वर्ष छँदासम्म यत्रो जग्गा। हेर त अहिले सबै वनमारा उत्तिस पलाएर सबै बाँझो। यत्रो जग्गा पहिला पहिला गोठ डाक्ने, कोदो मकै सब लगाउने। यहाँ चाहिँ केरा चाहिँ निकै राम्रो हुँदो रहेछ नि, केरा निकै लगाएको देखिन्थ्यो उता शिरबारीतिर, गरिला खोलातिर।
यो चाहिँ गाउँ हो अरे, यो तल्लो बस्ती लेसपार। तपाईँले चाहिँ मोटर बाटो देख्नु भएको छ। अनि यो बस्ती भनेको तपाईँको स्कुल एरिया सुरियाल टोल। अनि त्यो चाहिँ उपल्लो बस्ती, उपल्लो बस्ती परको गुजुबको चाहिँ चारवटा, फेरि यस्तो गरेर माथितिरको चाहिँ कामधेनु टोल। त्यो चाहिँ ससधाराको डिलहरू हो। यो डाँडाकाँडामा लेसपारको लागि फ्युचर धेरै राम्रो छ। अब धेरै चिजहरू बन्दैछन् बिस्तारै बिस्तारै। अब पर्यटक, आन्तरिक पर्यटकहरू चाहिँ निकै भित्रिनु सक्छ पछि लेसपारमा। अहिलेको बाजे चाहिँ जानुभएको रे एक्लै, यो र म त डिलमा रेस्ट गरेको बेला ल म हिँडेँ है भन्दै हामी दुईजना चाहिँ कता जाने अब। त्यही पराएर आएको डिल ऊ पर डिलाटी गयो उता नि, हो त्यो पुरा नाट्यो नि, हो त्यो
उता यति बाटो जाने
बाटो छ,
बाटो
हो त्यहाँ गएर पाइन नि, त्यहाँदेखि बरु उता भित्र छिर्नु सक्यो नि त नि। त्यहाँदेखि उतै उतै बनी बन्द थियो नि, त्यतातिर जाने। त्यहाँ बस्दा म फोटो खिच्छु। दसैँमा लिङ्गो काट्न आएर यहाँ भोक लगाएर यहाँ बसेर ढिँडोहरू खाने नेको मकैको काँचो पिठो नि बेसी नै खाइयो नि भा, यो डिल नसिर। कति सालतिर अरे त्यो आएको? 20 वर्ष भयो होला। मैले सायद त्यति बेला 8 क्लासमा पढ्थेँ होला, 7-8 क्लासतिर क्या, किन 9 र 10 पढ्दा मलाई ल धेरै थाहा छ। त्यहाँदेखि अघिल्लो वर्ष सबभन्दा सानो मै थिएँ होला नि, तिमीहरू कुमारहरू अम्मा धुर्बेनहरू उता कालु कालु भन्छ तर चन्द्र दाईहरू नि आउँदाखेरि सबभन्दा सानो त मै थिएँ त।
यहाँबाट उता हेर्दा पोखरा फेवाताल सबै देखिन्छ। दिन खोलेको बेलामा
यहाँ डिलाटिन देखिन्छ?
देखिन्छ।
ल ठिक छ, ल चुरेगाडीको भित्र आइयो। ल है चुरेगाडीतिर आइयो हामी। अब जाने हो टुसाको न, अब ढिलमा आइसक्यो, अब वन छिर्ने बेला हुनु हुनु लागेछ। लेसपार गाउँ त हो यो, वहाँ पुगिसक्यो। मुटुमा यहाँ नि बाटो नबनाएको तर लाइन चाहिँ बनाएको छ नि यस्तो। माथि वनमा हो नि हामी जाने।
यसो जाने
त्यहाँ त्यसोहरू नभए थियो झरम लाग्यो नि।
तर भविष्यमा यहाँ नि होटल बनाउने नै हुन्छ होला कि।
भविष्यमा यहाँ त ठुलो ठाउँ छ नि त ओपन।
उता माटेको वन चाहिँ राष्ट्रिय वन भयो, त्यहाँ संरचना बनाउनु।
यो त लेफारको वन पऱ्यो नि,
यो चाहिँ लेसपारको भयो,
कहाँबाट पर्छ लेफारको?
माथिको मन्दिरदेखि तल रहेछ।
ए त्यो रतनपराको मन्दिर भने नि त, त्यो माटा खानेतिर परेन, अरू त ल ल सही त परेछ नि डिल्लो त।
जस्तै घोरेपानीबाट पुनिल बिउ गर्नु जान्छ नि, बिउ गर्नु, त्यस्तै यहाँ पछि लेसपारकोले यहाँ होटल बनायो भने माथि भ्यूटारमा जान्छ।
होटेल अन्त नि, होटेल चाहिँ कटेज चाहिँ डाँडातिर, अनि यो चौर छ नि जोमा, योमा केही न केही के गेम सेमको लागि ग्राउन्ड सराउन्ड त हुने भयो नि त होइन। भन्नु खोले खोले त नि यो कस्तो
छिरेर यता जाउँला।
आइयो। अब वनतिर गाह्रो छ हौ टुसा आउन। टुसा त यस्तो झाममा घुसेर टिप्नुपर्छ र नि, यस्तो झाममा बोरासँग घुसेर छिर्ने कसरी हो बाबु बाबु, यस्तो यस्तो झाम छ। तलाटी माथि छिरेको खासै नरहेछ टुसा नि, भाँचिसकेको रहेछ निकै।
फुल फुल रहेछ। यति भाँचियो बल्ल। यत्रोलाई कुममा बोकेर डुलेको डुले भए थाकिन्छ निकालेको झाममा। फेरि यो झोला ल्याइयो, यति चाहिँ यो झोलामा जम्मा भारी पुऱ्याउने कहिले हो। टुसान्न रहेछ, सबै भाँचिसकेको रहेछ। ए थकै ल, हेर्दा यति टुसा छ, यति बोकेर जङ्गलमा छिर्न के को कुम खाएको त्यस्तो भावे भावे डल्ला पऱ्यो नि तत्। ल टुसाको बारे नि पुग्यो। अब बोक्ने जाने तल चुराएर डिल्नु बसेर खाजा खाने। हामी टुसा खोजेर चुरीघाटी आइएछ। त्यो चुरीघाटीको डिल्लो हो। एकन बोरा दानाको 50 केजीको बोरामा एकन बोरा ल्याइएछ। अस्ति ढकाएको खोज्न जाँदा नि एकन बोरा ल्याएको, तर ढकायो भन्दा टुसा गरौँ हुँदो रहेछ एकन बोरामा चाहिँ। यस्तो अप्ठ्यारो बाटो छ। पानीको जुगाड गर्न लागि छ। अब थाहा छ यसरी अब तिर्खाले मन लाग्यो त होइन त अब यस्तो झुर्को पानी माथि त छैन। यसरी पानी थापिएछ, यसरी आउँछ माथि, त्यहाँबाट तोर चुहेछ, त्यहाँबाट यसो गरेर हामीले यहाँ थापिएछ प्लास्टिकमा। तलको चाहिँ गाउँ हो, हामी पुग्नुपर्ने त्यहाँ। लेफार हो कि होइन? हो कि होइन देखिन्छ लेफार हुन्छ।
देखिन्छ।
अहिले त खाजा खान लाग्छौँ। खाजा नास्ता भारी त्यहाँ राखिरहेछ। चुरेघाँटी आएको हो। यो चुरेघाँटीको डिल चाहिँ अलिकति रेस्ट गर्ने ठाउँ जस्तो चौतारो त्यहाँ। खाजा त चाउचाउ र बिस्कुटहरू के हुने। बादल नै भए एकैछिनमा लाग्छ, एकैछिनमा हराउँछ यहाँ भरे हेर्न। यहाँ आएर सिने हेर्छु अनि भन्ने हो भने भाग्याउनु पऱ्यो नि, नत्र कति बेला आएर ड्याम डुम छेडिन्छ भरे हेर्न। हामी जानु पनि यस्तो बाटो ल भयो। अब यत्रो एक बार टुसा बोकेर यस्तो बाटो जानुपर्ने छ अवस्था। धौधौ पो छ त जान नि, बादलले ड्याममै। यस्तो बाटो चाहिँ हिँड्नुपर्ने, दुईवटा टिकट हिँड्नुपर्छ। गाह्रो छ, गाह्रो छ टुसा टिपी खान नि, धेरै गाह्रो छ हजुर। पहिला पहिला घर बनाउने दारहरू लतार्ने ठाउँै यही हो। अब यस्तो ठाउँ हिँड्नुपर्छ त अब। यहाँ यस्तो जाने हो। त्यत्रो भए त
बाटो धेरै अप्ठ्यारो छ, बाटो धेरै अप्ठ्यारो छ।
बाटो त अप्ठ्यारो छ नि, हेर्ने त अब खाना नि मन लाउँछ केटा। अब यसरी ओर्नु पर्ने, यसरी ओर्नु पर्ने छ यस्तो ओह्रालो। पसिना त तेप्ते चुहाइदियो त यार। एक बोरा 50 केजीको बोरामा एक बोरा ल्याएछु नि टुसा त। कम्ती गरौँ छ कम्ती अनि यो भारी 45 केजी त छ होला। गरौँ नै छ टुसा त, 45 केजी टुसा छ होला जस्तो लाग्छ मलाई। थापला नि खाएर किटी किटी पऱ्यो। यस्तो अप्ठ्यारो छ। अब यसलाई नागेर जानुपर्ने छ बाटो फेरि यस्तो। टुसाको बारी दुई बारी ल्याइयो, दुईजनाले एकान बारी, ओल्लो मेरो बारी, उताको निस्लको बाको बारी। घरमा नै छ। अब पानी खाने, माथि खानु नपाएको राम्रोसँग टन्न पानी पिउने यहाँ। अब बल्ल तल्ल पहिरोमा आइयो बाबा, ती दुःख हुँदै आइयो कि के गर्नु। थाकेर डल्ल पुरा थापला पनि बेच्ने खायो यार। घाँटी यस्तो ठाडो भन्दा 2000 आएर घाँटी ठाडो हुने सायद। सिधरा चुधरामा आइयो। अब चाहिँ होप आइसक्यो, अब घर आइयो भनेर पानी चिसो पानी पिइयो। यहाँ एकछिन रेस्ट गर्छौँ अनि घर जाने हो। तल हाम्रो घर, यसको चाहिँ यता तेर्सो जानुपर्छ। बाबाई बाबाई थाक्यो। लगभग बिहान 6 बजी बेलुका 6 बजीसम्म 12 घन्टा कहाँ मर्ने नि, 12 घन्टामा 4 घन्टा 40 किलो जतिको टुसा बोक्ने, लगभग 12 घन्टामा 4 घन्टा 40 किलो जतिको टुसा बोक्ने, 4 घन्टा जाने नि। 4 घन्टा त्यत्रो निगालाको जाममा झोला बोकेर डुलेको डुल्याउनु पर्ने। 12 घन्टा हिँडेको हिँडेको हिँडे कहाँ डल्ला परिन्छ नि हो। अस्ति ढोका खोज्न त म त बेलुका त ज्वरो आएर खुट्टा दुखेर बेलुका ज्वरो आएर बाबा बाबा 3-4 दिन रेस्ट गरेँ। त्यसपछि फेरि जलजला तालको लागि सर्वेको लागि इन्जिनियर आउनुभएको रहेछ काठमाडौँबाट र त्यहाँ चाहिँ गएँ। आज चाहिँ त्यति साह्रो थाकेँ छैन। अस्ति सुरु दिन त बाबा थाकेर ऊ माथि परेर आउँदा त रुन चाहिँ नसके त। आज त अस्तिको भन्दा गह्रौँ छ भारी र पनि त्यति साह्रो थकाइ चाहिँ लागेको छैन। यत्रो बोराको एक बोरा टुसा ल्याउने नि थोरो यो त नि म बुढो मान्छेले भनौँ भने के बुढो भन्ने। भारी बोक्ने लगातार बोकिराख्यो भने हल्का हुन्छ के अरे, थुप्रोमा बोकिन्छ भारी, थुप्रो थुप्रो टाइम पछि बोकिन्छ। हिँड्न त हिँडिराखिन्छ गाउँमा त, भारी चाहिँ धेरै पछि बोकिन्छ, थाकिन्छ। ल साथी हो, आजलाई यति नै टुसा खोज्ने भिडियो। अब अर्को दिनतिर कुन सब्जेक्टमा भिडियो बनाउने मौका मिल्छ त्यहीमा बनाउँदाखेरि भेटौँला है। Bye bye. Subscribe गर्नुभएको छैन भने गर्नु होला है, नबिर्सिकन।